भोलि साउनको 9 गते शनिबारको दिनबाट चतुर्मासको व्रत आरम्भ हुँदैछ र हरिशयनी एकादशीबाट भगवान विशेष गरेर भगवानले शयन गरेर हरिबोधनी एकादशी पर्यन्त गरिने यो चतुर्मासको भक्ति आराधना पूजाले विशेष हाम्रो जीवनहरूमा सुख, समृद्धि, सफलता र भगवानको अलौकिक शक्ति हामीमाथि प्राप्ति हुने गर्दछ। यो चतुर्मासभित्र गर्नै पर्ने विशेष कर्म र यो हरिशयनी एकादशीमा जरुर गर्नुपर्ने चारवटा कर्म रहेका छन्। यी पवित्र चारवटा कर्म गर्नाले हाम्रो बिग्रेको भाग्य सुध्रेर जानेछ, हाम्रा जीवनहरूमा अधुरा काम सफल बन्दै जानेछन्, भगवानको आशीर्वाद प्राप्ति हुनेछ, धन धान्य लक्ष्मी यश कीर्ति हाम्रो जीवनहरूमा सदैव प्राप्ति भएर जानेछ, भगवानको साक्षात कृपा प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, यो चतुर्मासको सबैभन्दा पहिलो अनि सबैभन्दा ठुली एकादशीको नामले पनि विशेष गरेर चिनिने गर्दछ। र यो दिनमा विशेष गरेर तुलसीका जुन तुलसीका बुटाहरूलाई आफ्नो तुलसीको मैरीमा लगाउने पावन दिन पनि विशेष गरेर रहेको छ। कसरी लगाउनु पर्दछ, कुन महामन्त्रको जप गर्नु पर्दछ भन्ने जस्ता यी तमाम विषयवस्तु र तपाईँको मनमा उब्जिएका यी पावन प्रश्नहरूको उत्तर लिएर भने म सदाझैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित रविन्द्र उपाध्याय। तपाईँ हेर्दै हुनुहुन्छ जुन अध्यात्म ज्योतिष च्यानलको दैनिक प्रस्तुति विशेष गरेर एकादशी विशेष जानकारी तपाईँले हेरिरहनु भएको छ। र यदि हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि जरुर गर्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर सबैभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। विक्रम सम्वत 2083 सालको श्रावणको 9 गते शनिबारको पावन दिनमा एकादशी 16 घडी 44 पला 12 बजेर 5 मिनटसम्म रहनेछन्। पश्चात भने द्वादशी तिथि लाग्नेछ भने नक्षत्रमा अनुराधा पावन नक्षत्र पनि परेको छ, जुन 2 घडी 10 पला यानि 6 बजेर 16 मिनटसम्म रहनेछन्। वज्र योग परेको छ भने 45 घडी 4 पला रहेको छ भने करणमा बब नाम गरेको करण रहेको छ 49 घडी 10 पला। यो दिनमा अमृत नाम गरेको योगा रहेको छ। र यो दिनमा चन्द्रमाको गोचर भने वृश्चिक राशिमा रहनेछ। हाम्रो दिनमान रहेका छन् 33 घडी 49 पला भने हाम्रो रात्रिमान रहेका छन् 26 घडी 11 पला रहेको छ। 5 बजेर 24 मिनटमा प्रातःकालीन समयमा सूर्य उदय हुनेछन् भने त्यस्तै गरेर सूर्यास्त भने 6 बजेर 55 मिनटमा सूर्यास्त हुनेछन्। तदनुसार 25 जुलाई 2026 को यो शनिबारको पावन दिनमा हामीलाई चतुर्मासको पहिलो व्रत यानि हरिशयनी एकादशी पावन विशेष गरेर पर्व पर्न गइरहेको छ। यो विशेष गरेर हरिशयनी एकादशीको तपाईँ सम्पूर्णलाई अनन्त अनन्त शुभकामना। भगवानको दिव्य आशीर्वाद, दिव्य कृपा तपाईँको जीवनमा सदैव बनिरहोस्, रहिरहोस् मित्र अनि महानुभावहरू। आज गर्नै पर्ने विशेष गरेर जुन पावन कर्महरू रहेका छन्, जसमध्ये हरिशयनी किन भनियो भन्दा हरिशयनी एकादशीलाई देवशयनी एकादशीको नामले पनि चिनिने गर्दछ। भगवान विष्णु क्षीरसागरमा शेष नागमा शय्यामा अथवा 4 महिनाको लागि शयन अथवा योग निद्रामा जानुहुने भएको कारणले गर्दा चतुर्मासको व्रत सुरु हुने अत्यन्त महत्त्वपूर्ण दिन अनि पवित्र दिनको रूपमा यो दिनलाई लिएको छ। यस दिन गरिएका धार्मिक र आध्यात्मिक रूपमा निकै फलदायी मानिएका कुराहरू विशेष गरेर हाम्रो धर्मशास्त्रमा यसको वर्णन गरेको हामीले पाउने गर्दछौँ। अब के कस्ता कर्महरू जरुर गर्नुपर्दछ, जुन सबैभन्दा पहिले तुलसीको रोपण। यो दिन तुलसीको मठमा बिरुवालाई ल्याएर रोप्ने पावन दिन पनि विशेष गरेर रहेको छ। तपाईँको तुलसीका मैरीहरूमा बिरुवा तुलसीका पौधाहरू छन् अथवा बिरुवाहरू छन् भने तपाईँलाई केही भएन, यदि छैनन् भने खाली कदापि पनि राख्नु हुँदैन। यदि तपाईँको घरमा तुलसीको मठ छ तर तुलसीहरू छैनन् भने त्यसलाई घरलाई निकै अशुभ मानिने गर्दछ। त्यसै कारणले गर्दा कहीँबाट पनि एउटा व्यक्तिहरूसँग मागेर तुलसी ल्याएर अवश्यमेव पनि लगाउनु पर्दछ मित्र अनि महानुभावहरू। निर्जला एकादशीका दिन राखिएको तुलसीको बिउबाट उम्रेका नयाँ बिरुवाहरूलाई यसै दिन विधिपूर्वक आफ्नो घरको मठमा विशेष गरेर सारिने अथवा रोप्ने पावन दिन पनि विशेष गरेर यही दिन रहेको छ। यही दिनबाट विशेष गरेर तुलसीको 4 महिनाको भक्ति आराधना पनि प्रारम्भ हुने गर्दछ। हरिशयनी एकादशीका दिनदेखि हरिबोधनी एकादशी 4 महिनासम्म तुलसीको बोटलाई भगवान विष्णुको प्रतीक मानेर नियमित पूजा र साथमा दियो बाल्ने विशेष गरेर यही दिनबाट हामीले सङ्कल्प गर्नुपर्दछ। दोस्रो नम्बरमा छ भगवान विष्णुको विशेष पूजा र शयनोत्सव, भगवानको विशेष गरेर यो दिनमा पूजा गरेर भगवानलाई शयनको उत्सव पनि विशेष गरेर मनाउनु पर्दछ। पहेँलो वस्त्र र श्रृङ्गार, पूजा कोठामा रहेका भगवान श्रीहरि अथवा श्याम कृष्णको मूर्तिलाई गङ्गाजलले स्नान गराई पहेँलो वस्त्र धारण गराउने विशेष गरेर गर्नुपर्ने हुने गर्दछ। र भगवानलाई पहेँलो फुल, कमलको फुल, चन्दन, धूप, दीप, नैवेद्य जस्ता विशेष गरेर तुलसीका पत्रहरू, पातहरू चढाएर जौतिलले भगवानको विशेष गरेर पूजा गर्नुपर्दछ यही दिन। र प्रतीकात्मक शयन, पूजाको अन्त्यमा भगवान विष्णुलाई सेतो कपडा अथवा गद्दा ओछ्याइएको खाट अथवा शय्यामा प्रतीकात्मक रूपमा भने भगवानलाई विशेष गरेर शयन गराउनु पर्ने विशेष पावन दिन पनि विशेष गरेर रहेको छ। अब तेस्रो नम्बरमा छ एकादशी व्रत अथवा नियमको पालना। निराहार वा फलाहार व्रत, आफ्नो स्वास्थ्य अवस्था अनुसार दिनभरि निराहार अथवा पानी मात्र खाएर व्रत बस्नुपर्दछ। नसक्नेले दुध, फलफुल, कन्दमूल र फलाहार अन्न बिनाको भोजन ग्रहण गर्नु निकै उत्तम विशेष गरेर मानिने गर्दछन्। अन्न र निषेधित खानाको त्याग, यो दिनमा चामल, भात, कोदो, फापर, गेडागुडी तथा लसुन, प्याज, माछा मासु जस्ता तामसिक भोजनहरू पूर्ण रूपमा निषेध गरिएका रहने गर्दछन् र व्रतालु व्यक्तिहरूले यस्ता चिजहरू चतुर्मासको व्रतैभरि नै हामीले ग्रहण गर्नु हुँदैन, विशेष गरेर ध्यान दिनुहोला। यसको बारेमा म अलगै प्रस्तुति पनि तपाईँलाई जानकारी गराउनेछु। अब ब्रह्मचर्य अनि भूमिशयन, व्रतको समयमा पूर्ण ब्रह्मचर्य पालन गर्ने र सम्भव भएसम्म भुइँमा सुत्ने नियम भने शास्त्रमा उल्लेख गरिएको छ र तपाईँको अवस्था के छ, कुन कुन कस्तो अवस्थामा हुनुहुन्छ त्यहीलाई विशेष गरेर विचार गरेर ध्यान दिनुहोला। र अब चौथो नम्बरमा रहेको छ मन्त्र जप, कीर्तन र रात्रि जागरण। र भगवानलाई भजनमै लिप्त गराउने अथवा भजनबाट नै भगवानलाई शयन गराउनु हाम्रो परम कर्तव्य रहने गर्दछ। दिनभरि तथा साँझमा विष्णु सहस्रनाम पाठ गर्ने, ओम नमो भगवते वासुदेवाय नमः, ओम नारायणाय नमः मन्त्रको कम्तीमा पनि 108 पटक बिहान अनि 108 पटक बेलुका जरुर गर्नुपर्दछ। र अब कथा श्रवण, हरिशयनी एकादशीको पौराणिक व्रत कथा सुन्ने र सुनाउने काम पनि यसै हरिशयनी एकादशीको दिनमा विशेष गरेर गर्नुपर्दछ, जसबाट भगवानको विशेष गरेर भगवानको कृपा प्राप्ति हुने गर्दछ। र अब त्यस्तै गरेर रहेको छ रात्रिमा जागरण। एकादशीको रातभरि भजन कीर्तन गरेर जागरण बस्नुलाई महापुण्यदायी पनि विशेष गरेर मानिने गर्दछ। सम्भव हुनुहुन्छ सबै भजन कीर्तन टोलीहरू छ भने आनन्दसँग भगवानको कीर्तन गाउँदै नाच्दै भगवानको भजनहरूमा रमाउँदै हामीले रात्रि पनि जागरण गर्नु विशेष महापुण्यदायी मानिन्छ। पितृतर्पण अथवा दानको कर्म पनि विशेष गरेर यो दिन गरिएको विशेष अक्षय फल प्राप्ति हुने गर्दछ। मध्याह्नको समयमा सूर्य भगवानलाई अर्घ दिने र आफ्ना दिवंगत पितृहरूलाई स्मरण गर्दै जलाञ्जली अथवा तर्पण दिनुलाई निकै राम्रो मानिने गर्दछ। र यो दिन गरिएको गरिब असहाय र ब्राह्मणहरूलाई अन्न, वस्त्र, छाता, जुत्ता दान गर्दाखेरि चतुर्मासभरिको पुण्य फल प्राप्ति हुन्छ भनेर पनि हाम्रो एकादशी महात्म्यमा पनि विशेष गरेर वर्णन गरेको हामीले पाउने गर्दछौँ। र भोलिपल्ट विशेष गरेर भोलिपल्ट द्वादशीका दिन ओम नमो ओम नमस्ते वामनाय नमः मन्त्रको जप गर्दै तुलसीको पूजा गरी सात्विक भोजनको साथमा व्रतको पारण अथवा व्रत तोड्ने कर्म भने हामीले विशेष गरेर गर्नुपर्छ। र अन्य एकादशीभन्दा यो एकादशी विशेष गरेर फरक पनि तपाईँले देख्नुभएको होला। यसमा पनि विशेष गरेर द्वादशीको दिनमा तुलसी पेय भनेर पनि लेखेको छ। यसको विशेष गरेर कारण के रहेको छ यसको बारेमा पनि म अर्को प्रस्तुतिबाट तपाईँलाई विशेष जानकारी गराउनेछु भने आजको यो विशेष गरेर पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।